राम्रो देख्यो क्या। नुन फेरि नुन चाट मसला।
गर्ने
जाँड त यसरी पो लाउँदो रहेछ त।
अहिले यता चाहिँ पुरै थिच्दिने।
टुवा परेँ म त यार। त्रिशुलीको खोला।
मम्मीको हातले
बनाउनु पर्छ। तातो भएर हाँस्छ अब। हेलो एन्ड गुड मर्निङ साथीहरू, welcome back to my YouTube channel again. हजुरहरूलाई स्वागत छ पिरती's भ्लगमा। आज पनि सधैँ झैँ म अर्को भिडियो लिएर उपस्थित भइसकेको छु हजुरहरूको माझमा। तर म अहिले रामेछापमा छु अनि आज चाहिँ हाम्रो मर्निङ टाइम रहेको छ।
नेपेला अघि मैले यति खुवाइदिएँ।
अनि अब चाहिँ हामी खाजा खान लागिरहेछौँ।
नेपेला त मैले अघि यति दिएको।
अनि हेर्न सक्नुहुन्छ यहाँ पहेँलो राम्रो खालको मकै यहाँ दिदीहरूले होइन दिदी र लक्ष्मीले केलाएको छ होइन।
कुखुरालाई उ गरेको अलिकति उठाएको थियो, त्यही दिएको।
अनि हाम्रो यहाँ बुवाले तिल कुट्दै हुनुहुन्छ। अनि हामी चाहिँ आज अहिले चाहिँ किन भिडियो बिहानै स्टार्ट गरेको भने एउटा स्पेसल डिस म देखाउन लागिरहेको छु।
बोलाउनु भनेको थियो।
यहाँ हेर्नुहोस्, यो एकदम नाम भनिदिनु त, मलाई प्रनाउन्स गर्नै आउँदैन।
नाना बोलाएर आइन भन।
बिरौला
बिरौला हाम्रो यहाँ सानो दिदी हुन्छ,
अनि पिरतीको बिरौली, हाम्रो बिरौला।
मलाई चाहिँ प्रनाउन्स गर्न आएन। अनि यो चाहिँ अचार दामी अहिले बिहान खान लागेको होइन। यो चाहिँ के के हो भनिदिनुहोस्। त्यो दामी त्यस्तोहरू त नदेखाउनु न। बुवाले चाहिँ हाम्रो यहाँ तिल कुट्दै हुनुहुन्छ।
छोप चनाको छोप
डङ छोप हामी अब काँक्राको अचार खानेछौँ अहिले। हामी तिनजना एकै ठाउँमा खाने है।
घरमा बस्यो भने हात छोप ठोक
अनि यो रहेको छ मकै, कस्तो राम्रो। अनि यहाँ हामी यहाँ जाँड पकाउनु हुने अरे।
हान्ने पनि भयो, छोप्ने पनि भयो, अब जानु पर्यो भनेर
मलाई स्पेसल यो देखाउनु मन लागेको क्या, यो खालको चाहिँ मलाई दामी लाग्यो यो चाहिँ, यो के। अनि यहाँ म चाहिँ मकै अहिले गरेको थिएँ, अब म चाहिँ खान जानु लागेको।
बिरौली।
खाने बिलौरी खाने नि त दामी पारा। म चाहिँ यहाँ खान लागिरहेको छु। अचार फेरि स्वादिष्ट छ। यो चाहिँ
ए मम्मीले त्यो चाना हाल्यो, त्यो नहाल्नु भन्।
ए मम्मी, गना गना।
त्यो पर्दैन, हामी सबैलाई
अँ
ततरा हुन्छ पकाएर,
दिनु मलाई यता, दिनु दिनु मम्मी, मम्मी दिनु मलाई यहाँ, यहाँ मलाई दिनु।
पकाएर हुन्छ।
म राम्रो छ भने खान्छु न। ल ल, यो चाहिँ तामा मैले बनाएको यहाँ बारीको हो होइन। फर्स्ट टाइम मैले यहाँ पकाएर खाएको, खाँदैन रहेछ क्या यहाँतिर चाहिँ।
यहाँसम्म आछ, हरहर आयो।
है अलिक गनाएछ तै पनि
त्यो उसिनेको भएर होला क्या।
छोपिराखिदिरहेछ क्या
खै पहेँलो पिर्का।
कि त होला
भित्र भित्र
आमा म त हेलो, मलाई स्वागत छ पिरतीको ब्लगमा। आफूले आफूले भन्नुपर्छ खालि म चाहिँ
स्वागत छ। ल खाँदैन रहेछ
गनाछ छिया।
नखाना सन्ध्या कति
होइन, मलाई त ठिक लाग्यो भयो।
हरहर आछ यहीँ परेसम्म।
गनाएको मात्रै हो,
यही खाने क्या, के को 50 ठाउँ पर्दैन।
ऊ क्या
गनाएको मात्रै हो क्या।
भुट्ने हो कि भनेको थिएँ,
म एकछिन मलाई
लु आइ केटाकेटी बन्द गरिदे।
यो बिलौरी भनेको चाहिँ मकै र गच दिनभरि यो पकाएको हो क्या।
छोपिराखिदिएछ क्या यसले।
बिरौला भन, बिरौला,
बिरौला
यो प्रोनाउन्सिएसन पनि के गरेको खालि जति सिकाउँछ नि अहिले कुटेर खाँदा चाहिँ।
बिरौली होइन।
यो खाऊ न,
यसलाई चाहिँ प्रोनाउन्सिएसन गर्नु पनि आएको छैन। बिरौला हो यो चाहिँ, गच र मकैबाट बनाएको हो।
यो खाऊ पहिला अचार खाऊ,
यो नयाँ मकैबाट बनायो भने चाहिँ अझै गुलियो टेस्टी हुन्छ।
दामी।
सो यसको बिरौली यो खाँदैछ। मलाई चाहिँ यो तामा गनाएर
नखानु ल
लु लु खानुभयो।
हेर्दै जानु आजको भिडियो के कस्तो हुन्छ।
तिम्रो फल्ने टिप्ने पाक्ने बेला भयो नि,
यसले म ओरिजिनल त्यो पनि दामी थुप्रो खाइरहेको छ।
बिरौला चाहिँ यति पारिसक्यो।
अचार त सक्यो, एक बटुको अचार त। ल
छैन।
बिरुवा त पाक अझै तिम्रो त पाक्ने बेला भयो नि, टिप्नु जाने।
हेर्नु यहाँ हेर्नु, यस्तो दामी यस्तो लाग्ने छ यो काट्ने। रसिलो रसिलो
घाँटी दुखेछ भने त्यहीँ हानिदिन्छु म चाहिँ, त्यति हो।
हेर्नु त रस चुहेको।
आज त छैन, पिरती पनि लाने अरे, अब म पनि जाने आँटै छैन।
र सामानको भद्रगोल चाहिँ
त्यो गङ्गाको घर उता गएर आइनी क्या, आमालाई लगेको नुन खुर्सानी घुडमा मध्ये छक्क पऱ्यो।
म पनि त्यस्तै भइहाल्यो।
हजुर खाइरहेको बानी म त मिठो लाग्छ भन्ने।
ब्याकग्राउन्ड त खत्तमा छ।
दुर्गाले दिएको आमाले पक्दा खायो डल्ले।
नुन फेरि नुन चाट मसला।
त्यो चप्पलहरू त्यहीँ छ।
होस्
बिना रसायनको।
बी
अमिलो त खुब खाने।
मम्मीलाई अमिलो देख्ने बित्तिकै मलाई याद गर्ने भइहाल्यो नि अब तपाईँले भविष्यमा।
त्यो बदाम खाँदैन तिमीहरू?
ए के के खानु के के नखानु म खाएको खाएको
खाने होला अहिले।
त्यो कसले खेर झोलाउने?
खै त त्यो अचार बना भने पनि टेर्दैन।
भयो भयो,
लास्ट बाइट ल।
नो रियाक्सन है त।
आमा
छ्या,
अमिलो त।
ल हेर्नु कागज खाएको थुप्रो खाइसक्यो त लास्ट हो।
अझै यहाँ बाँकी नै छ। क्यामेराम्यानको हालत चाहिँ यहाँ हेर।
खाजा खाएर शान्ति र लक्ष्मी चाहिँ यहाँ च्याख्ला केलाउँदैछ। च्याख्ला के राम्रो देख्यो हौ। सब शान्तिको चाहिँ रातो पहेँलो राम्रो देख्यो क्या। जिउडाल हेर्दा र भिडियोमा हेर्दा जस्तो देखेँ नि, खतरा छन् है मान्छेहरू चाहिँ।
त्यो मेरो त्यसमा ठुल्ठुलो भयो अरे हौ।
च्याख्ला ठुलो भयो यस्तो खतरा। म चाहिँ यहाँ मकै स्टार्ट गर्न लागिरहेको छु। हाम्रो त्यहाँ जाँडको भान रेडी हुँदैछ, युन यहाँ खेल्दैछ। अनि यहाँ बदाम बुवाले बिहानै हो भुटेर पनि दिइसक्नु भएको छ।
20 बदाम 20 बदाम।
बदाम युबिनको यो चाहिँ ल है त। हजुरआमा र नातिको माया हेर्नु है त्यहाँ। नाति खानु सक्ने फुटाउनु नसक्ने, हजुरआमाले फुटाइदिँदै हुनुहुन्छ अनि नाति खाने खाने मात्रै।
उही यो त यता यता के को हो हजुरआमा बनिन्छ हौ।
खाने।
ए अनि उता त्यो पर धुवा आउने चाहिँ जाँड हो कि दुईचोटि भाषा लागेको होइन, अब एकचोटि लाउने बेलामा अझ चलाएर फेरि।
एकचोटि चलाउ फेरि, एकचोटि चलाउ चलिहाल्यो।
ओके।
ल हेर्नुहोस् मैले जाँड पकाएको भने
ए म त कति वर्ष भयो पकाएको जाँड, खानु त खाँदिनँ म।
म यहाँ सबै खानेले पकाएको।
खानु त खानु हो।
डढेछ
आत्ता कत्रो खतरा खतरा गरेको
डढेछ डढेछ।
डढ्नु आँट्छ नि।
अनि मैले भने होइन,
जहाँ छोडेर म भिडियो बनाइबस्छु त यो पनि हाल है।
ल मेरो नानी यो पनि हाल्यो त।
के
यो चेक्ला
फेरि अझै
त्यति भए त पुग्छ होला।
दाबीले पो बनाउनु पर्छ त, यो कुनै तर कहाँ अनि यसरी त अनि लामो दाबीले बनाउनु
मम्मीले देऊ छोरो जाऊ।
त्यस्ता धेरै भयो होइन।
नभनेको तिमी चाहिँ आउँदा जाऊ खानु।
ल
ओ आमाले दिनु भइरहेछ केलाहरू बिचरा। अब आमा खाऊ भने राम्रो हुँदैन, अनि नाति खाऊ भने केलाउनु हुँदैन।
मिठो होस् है त्यहाँ जा।
मलाई त के थाहा हुन्छ नहुन्छ। कस्तो राम्रो पहेँलो रहेछ हौ।
Oh.
के साह्रो तातो हो न।
नानी
दिदीबहिनीले त सुख पाएन पाएन, मैले त सुख पाइनँ भनेर
होइन कि
भइसक्यो त्यहाँ।
भयो हेर्नु त यहाँ भयो।
चलाइराख्नुपर्छ त्यो त अब।
मम्मीलाई भन न, मम्मीलाई
मम्मीले यता हाल्ने हुँदैन।
होइन, मम्मीलाई हेर्नु भन न।
मम्मी भयो
पिठो ओह्रालिनुपर्छ।
पिठो त लक्ष्मी लडाउनु
ए ओढाएर यहाँ
खतरा छ छोडा तिमी त्यहाँ मेरो ठाउँमा छ।
होइन, चलाउनै पर्छ नि, पकाउनै पर्छ त्यो त। कहाँ अहिले त
लु चलो चलो चलो
चलाउ है। त्यहाँ बस्ने होइन त, जाँड पकाउन अब
किन न यी यहाँतिर फ्लत फ्लुत यतातिर गयो तातोले।
बानी हुन्छ, बानी हुन्छ। भोलि पर्सि छोराको बिहे गरी खाँदाखेरि के गर्नु?
अनि छोराको बिहेमा चाहिँ कुन ताको जाँड चलाउँछु मैले त नि?
जाँड पकाउनु परेन।
चियार पो कालो कालो चियार हो, नुन लाएर त्यही पनि।
छोराको बिहे पार्टी प्यालेसमा गरेपछि के को जाँड त।
पार्टी प्लेस त सम्झिने पानी छम्किने होला नि।
खै खानु त। ए बिचरा। तिमी मकैमा नबस अब पिरती।
त्यो डढी जान्छ क्या ओइ।
जाँडमै बस तिमी।
दाबीले यति लामो बनाउनु पर्छ। तातो भएर हाँस्छ अब। कम्ती तातो भयो भने त छाला त झनै झरेछ होला नि। थुप्रियो झनै लुङ्गी जस्तो।
त्यो आगो छ क्या, डढ्छ भनेको। यो चाहिँ हाम्रो लोकल फर्सी मुन्टा रहेको छ। यस्तो हामी चाहिँ यो तरकारी खानु लागेको केलाउँदैछौँ। यहाँ केलाइसक्यो। मलाई चाहिँ फर्सी मुन्टा डेन्जर मनपर्छ हौ, अरू सागपातहरूमा के।
ल है लु, यो चाहिँ लक्ष्मीको बाख्रा अरे, बिचरा आँखा राम्रो देख्दैन र यहीँ छ, अरू चाहिँ चरनमा गए। अनि यहाँ चाहिँ घाँस खाँदैछ छोरीसँग।
तिमी घाँस जाऊ क्यारे नि त।
ल लक्ष्मीले चाहिँ जाँड पकाउँदैछ, ए जाँड पकाइसक्यो, अनि यो मार्चा हाल्दैछ। ओ यता छ यो चाहिँ।
तिमीहरूको नि मार्चा हाल्छ।
अनि जाँड पकाउने ठाउँमा मार्चा त हुन्छ त नि। यो ढुट्टाइसकेको भर्खर, अलिक टाढाबाट देखाउनु पर्ने, बाहिरबाट देखायो भने फेरि भित्र देख्दैन होला।
0.2 गर न।
साथीहरू एकदम एक्स्ट्रा के आमामा, हाम्रो चाहिँ पहिलातिर अलिकति पनि खादियो भने पनि राम्रो उठ्दैन भन्थ्यो, यहाँ त पुरै ड्याङ्की ड्याङ थिच्दैछ त।
यस्तो छ नि, मजाले थिच्नुपर्ने हुन्छ।
ल जाँड त यसरी पो लाउँदो रहेछ त,
अब यता चाहिँ पुरै थिच्दिने।
टुवा परेँ म त यार। अनि बाहिरबाट को को मान्छे आएर आयो भने खुट्टाबाट के के आएको हुन्छ, मिठो हुँदैन भनेर बाहिरको मान्छे
कुदो कुदो भन्छ हाम्रो बाहिरको मान्छे आयो भने,
त्यो के के भन्छ त्यो त थाहा छैन कि, तर भित्र जे होस् ओए थिस थास पार्छ त।
हाम्रो चाहिँ कुदो भन्छ।
अनि ऊ के अचम्मै हौ, अन्त ठाउँ अनुसारको चलन बेग्लै हुन्छ भनेको त्यही होला है। ऱ्याप ट्याक रुप टुक।
यस, अब यसलाई चाहिँ मजाले यो फोल्ड गरिराख्नुपर्ने हुन्छ, अनि यसलाई थिच्नुपर्ने हुन्छ
ओए हाम्रो गाउँतिर पनि बनाएको हुन्छ हौ यस्तोहरू कि।
मस्त पारेर। बिचरा मेरो साथी यस्तो बाटो हिँड्दैछ हौ।
अनि म कहिले नहिँडेको बाबु, हाम्रो ठाउँ पनि यस्तै हो। डोको बोकेर आउँदै हुनुहुन्छ मिस लक्ष्मी सुरुवाल, तालीले साथ दिनु होला।
लक्ष्मी ये ल हेर्नुहोस्, बदाम
यो चाहिँ बदाम रहेको छ,
कच्चा बदाम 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 बदाम।
काँचा बदाम। ए ऊ त्यो लिएर आउनु न बिउ, के के को बिउ चाहिँ लाने हो मैले?
इपिलको बिउ लिनु गएको छौ चाहिँ।
ए यस्तो दुःख गरी गरी यहाँ माथि सानो सानो पो हुँदो रहेछ त नि। ल साथीहरू, मैले यो इपिलको बिउ लाने भएँ साथीहरू। अब कृषक मान्छे होइन,
अनि हामी ए कृषक त यो त त्यस्तै हो। बिचरा मेरो साथी कति कुराहरू त नगरेको रहेछ कि, तर जे होस् यहाँ नजानेको कुराहरू पनि मजाले आएको जति गरेर गऱ्यो हौ ला।
हामी चाहिँ यहाँ अहिले मकै लिन आएको फिलहाल। अनि मलाई चाहिँ तपाईँहरूलाई के देखाउनु मन लाग्यो भने यो बदाम हेर्नुहोस्। बदाम चाहिँ मकैबारीमा हुँदो रहेछ होइन, टक्क लगाएर बदामको बोट चाहिँ यही हो है। ए अनि यसको जरामा चाहिँ
ओ एउटा ट्राई गरिदिउँ क्या उखालेर? हाँ ओइ ओइ ट्राई गरिदिउँ क्या एउटा उखालेर?
तर झ्याप्प झ्याप्प रहेछ नि त नि, यस्तो हुँदो रहेछ क्या यहाँ। अब यो पुर्क उखाल्यो भने चाहिँ हुने होला, तर अहिले फलेको छैन होला। अनि यो रहेको छ सरिफा आँटा पनि भन्दो रहेछ यतातिर, हेर्नुहोस् है, टन्नै रहेछ। जङ्गलमा पनि कति हुँदो रहेछ यो त। मकै भाँच्दैछिन् लक्ष्मी सुनुवार चाहिँ। अनि म चाहिँ यहाँ भिडियो बनाउँदैछु। हाम फालेर
खै म बनाइदिन्छु यो।
अगाडिबाट भन है।
हाम फालेर मरुकी त्रिशुलीको खोला।
यो बोट हेर्नु न यहाँ, अब म यसलाई छोडेर जाँदैछु। यहाँ त यत्रो ठुलो छ त, फेरि पाकेँ। अनि यो चाहिँ सरिफाको बोट।
साथीहरू आया बिचरा पिरती चाहिँ कि जुन देखे पनि पाक्यो क्या हो, लाने बेला भयो खाने बेला भयो भन्छ कि, भरे साथी त खाँदा खाँदा वाक्क भइसकेछ।
खा भन्दा पनि ओहो अब त अघाएँ हौ, मैले त नखाएको थिएँ हौ भन्छ हौ। तर यहाँ अघाइ गएको छ कि उहाँ गएपछि चाहिँ अलिक ऊ हुन्छ क्या।
यो रहेको छ सरिफा, शान्तिले टिपी ल्याउनु भएको। यो चाहिँ अहिले पुरै पाकेको छैन, पाक्न चाहिँ लागेको रे। अनि टैनै पो छ त यहाँ त एक झोला। यो चाहिँ टिमुर रहेको छ। ल है साथीहरू, अब हामी चाहिँ अब म चाहिँ भिडियो इन्ड गर्न आँटेको। आजको भिडियो के कस्तो भयो त इभिन, आजको भिडियो के कस्तो भयो, दिन चाहिँ यस्तो भयो। अनि अब
ए मेरो त लुगा हेर्न यहाँ बिजोग भएको।
छोड न यो छोरा चाहिँ यता यता हो, तिमी यता हो, तिमी पनि देख्नु मन लाग्यो भने।
ए हेर्न त।
ल ल घाउ आँपको चोपको यो एलर्जी जस्तै हो यस्तो भएको छ। ल आजको भिडियो चाहिँ के कस्तो भयो कमेन्ट गरिदिनु होला भन्दा नि सधैँ डल्लो डल्लो मात्रै पठाउनुहुन्छ, त्यो त अर्थै हुँदैन जस्तो नि लाग्छ बेला बेलामा। ठिकै छ, ओके,
अब हामी सँगसँगैको साथमा भएको भिडियो चाहिँ अब कहिले भेटिन्छ इन्तजार गर्नु होला।
त्यो त अब लाग्छ होला टाइम धेरै नै भन्दै आजको भिडियोमा चाहिँ bye bye, see you next video.
आयो मेरो त bye bye.